हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। जुन खोलीमा पानी छैन उही खोलीमा भोटे, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। मुटुभरि वेदना छ आँखाभरि पानी, यस्तो भाग्य लेखिदिने दैव नै बैमानी। कुन मसीले कोरिदियो जीवन कहानी हो, सधैँ रथ परिरह्यो देखिन बिहानी, देखिन बिहानी। चिठी तिमीलाई लेखौँ भन्छु, मनका कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो यो आँखाले हेरिरह्यो। मनका कुरा मनमै रह्यो।
दर्शकवृन्द, यो आवाज हो भाइ रोहन तिम्सिनाको। रोहन तिम्सिना एक बाल कलाकार, एक उदयमान कलाकारको रूपमा उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 9 जाते स्थित फेसबुक चोक भन्ने एरियामा उनी बस्ने गर्छन्। उनीले सानैदेखि विभिन्न किसिमका बालगीतदेखि लिएर विभिन्न लोकगीतहरू, आधुनिक गीत अनि हिन्दी विभिन्न किसिमका गीतहरू उनले गाउँदै आएको अनुभव मलाई सुनाएका छन्। उनीले आफ्नो अनुभव सुनाउने क्रममा केही गीतहरू गाएर पनि प्रस्तुत गरेका छन्। तपाईँको लागि यो भिडियोमा मैले प्रस्तुत गरेको छु। यो भिडियो तपाईँलाई कस्तो लाग्छ? यो बाल कलाकारको आवाजमा यो सुमधुर भाकाहरू सुनिसकेपछि तपाईँलाई कस्तो अनुभव भयो? कृपया त्यो अनुभव जस्ताको तस्तै तपाईँले कमेन्टमा राखिदिनु होला र यो भिडियोलाई तपाईँले अवश्य पनि भाइको लागि एक सेयर अनिवार्य गरिदिनु होला अनि कमेन्टका साथमा लाइक गरिदिनु होला र यो च्यानल मिक्लाजुङ समाचार नामको च्यानल अवश्य पनि सब्सक्राइब गरेर तपाईँले नजिकै रहेको बेललाई पनि बजाइदिनु होला, ताकि आगामी दिनमा तपाईँलाई यस्ता किसिमका भिडियोहरू मैले प्रस्तुत गरिरहँदाखेरि सिधा तपाईँ समक्ष त्यस्ता भिडियोहरू प्रस्तुत गर्न सकौँ अथवा ती भिडियोहरू पुगुन् भन्ने अपेक्षा राखेर आज मैले तपाईँलाई भाइ रोहन तिम्सिनाको यो कलाबाट सिँगारिएको यो भिडियो तपाईँ समक्ष प्रस्तुत गरेको छु। अवश्य पनि तपाईँलाई मन पर्यो होला, आशा छ। भिडियो पुरा हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर विभिन्न किसिमका कमेन्ट र सेयरहरू गरिदिनु होला। हस् त, धन्यवाद। दर्शकवृन्द नमस्कार, म डम्बर सेन्चुरी मिक्लाजुङ समाचार च्यानलमा तपाईँलाई स्वागत छ। आज म यहाँ उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 9 स्थित जातेको फेसबुक चोकभन्दा अलिकति दक्षिणपट्टि रहेको राजन तिम्सिनाको घरमा आएको छु। राजन तिम्सिनाका छोरा रोहन तिम्सिनालाई भेट्नको लागि। उनी सानै उमेरदेखि गायन क्षेत्रमा लागेर केही स्टेज प्रोग्रामहरू पनि गरिसकेका छन्। उनीले केही पुरस्कार पनि पाइसकेका छन्। यो हामीलाई उनले सुनाएको अनुभव हो। उनको मुखबाट म केही कुरा सुन्न त चाहन्छु, तथापि पनि उनको गायन क्षेत्रलाई तपाईँ समक्ष प्रस्तुत गरेर उनको गायन क्षेत्रको कला तपाईँलाई कस्तो लाग्छ, यसको बारेमा तपाईँको कमेन्ट अनि तपाईँले मन पराएपछि तपाईँले अभिव्यक्ति गर्ने तपाईँका ती भावनाहरूबाट, तपाईँले गरेको सेयरबाट, तपाईँले गरेको कमेन्टबाट, तपाईँले गरेको यो च्यानललाई गरेको सब्सक्राइबबाट तपाईँका भावनाहरू छल्किनेछन् अनि यी भाइको भविष्य केही होस् भन्ने अभिप्रायबाट मैले तपाईँ समक्ष यो भिडियो बनाएर प्रस्तुत गर्नको लागि आज म यहाँ उपस्थित भएको छु। यसका लागि म धेरै नबोलिकन भाइलाई आफ्नो परिचय सहित केही कुरा मन्थन गर्दै गर्दै अनि उनका गायन कलाका लागि स्वागत गर्न चाहन्छु। भाइलाई स्वागत छ मेघलाजुङ समाचारमा।
धन्यवाद धन्यवाद। नेपाल देश यो मोरङ जिल्ला लेटाङ नौ घर हो। ब्राह्मणको छोरो मरो नाम तिम्सिना थर हो। केही गल्ती भए म क्षमा माग्छु, माफ गरिदिनुहोस्। कोसेली ल्याए छोटाई गीत मैले स्वीकारी लिनुहोस्। कोसेली के को भनेर प्रश्न नगर्नुहोस् मलाई। कोसेली फुकाई विस्तार गर्छु, स्वागत छ सबैलाई। हस्त धन्यवाद।
यति राम्रो लयमा दिएको परिचय दर्शकवृन्दले अवश्य पनि स्वीकारिसक्नु भएको छ। भाइ रोहनको यो आफ्नो परिचय उनले एउटा छन्दात्मक तरिकाले उनले आफ्नो परिचय दिइसकेका छन्। यो परिचयपछि म बाबुलाई केही कुरा सोध्न लागिरहेको छु।
हजुर,
के छ यो गायन क्षेत्रमा गीत गाउनको लागि कहिलेदेखि सुरु गरेको अनुभव छ बाबु?
मैले 4 कक्षामा पढ्दादेखि।
4 कक्षा पढ्दादेखि। कसले यो गीत गाउनुपर्छ भनेर प्रेरणा दियो?
मम्मीले।
मम्मी गायन क्षेत्रमा लागेर काम गर्नुभएको हो?
होइन,
होइन, तथापि पनि गायन क्षेत्रलाई रुचाउनु हुँदो रहेछ।
हजुर,
मम्मीले के भन्नुहुन्थ्यो सुरु सुरुमा?
गाउनुपर्छ भन्नुहुन्थ्यो, अनि म गाइन्थेँ
अनि पढ्नुपर्छ चाहिँ भन्नुहुन्न थियो?
भन्नुहुन्थ्यो नि।
अनि पढ्नुपर्छ भन्दै गाउनु पनि पर्छ भन्नुहुन्थ्यो है।
हजुर,
भनेपछि मम्मी पनि गुनगुनाउनुहुन्छ गीत कहिलेकाहीँ?
गुनगुनाउँदैन त्यति साह्रो त।
त्यति साह्रो गुनगुनाउनुहुन्न, तर पनि आफूलाई चाहिँ गुनगुनाउन लगाउनु भयो।
हजुर,
अनि के लाग्छ मम्मीको प्रेरणालाई साकार पार्नको लागि योजना कस्तो छ त
अब योजना गरिँदैछ।
भविष्यमा त्यो क्षेत्रमा पनि लाग्ने? अहिले कतिमा पढिँदैछ?
अब 11
अब 11 एससी सिद्धियो, यो कोरोना कहरमै एससी सिद्धियो होइन?
एसएलसी
भनेपछि अब 11मा पुगियो, अब गायन क्षेत्रलाई चाहिँ कसरी लाने विचार छ?
अब 12 सकेर।
12 सकेर चाहिँ गायन क्षेत्रमा अगाडि बढ्ने। कुनै प्रशिक्षण केन्द्रबाट यो गायन सम्बन्धीको केही तालिम ल्याएको छ?
छैन।
तथापि पनि गीत गाइन्छ, गीत स्टेजहरू पनि गाइयो अरे हो?
हजुर हजुर,
कस्तो कस्तो गीत गाइयो?
अब अलिअलि।
भनेपछि अलिअलि भन्नाले अब त्यस्तै त्यस्तै गीत गाइयो, जस्तो आफूलाई मनमा आयो त्यस्तै गीत गाइयो। भनेपछि एउटा सुनाउन त।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
यो गीत कसले गाएको थाहा छ?
रिदम परियार
आहा, मनपर्छ कलाकार, मनपर्छ है।
मनपर्छ।
यो गीतले भनेको जस्तो भावनामा बगेका अरू गीतहरू केही याद छ?
यही गीत उसले गाएको गीत
छैन। मनपर्ने कलाकार को हो?
मनपर्ने कलाकार अब सबै मनपर्छ प्रायः जसो।
भनेपछि अझ भित्रबाट मनपर्ने शिव परियारको कुरा एकचोटि मैले सुनेको थिएँ,
शिव परियार अब एक दुईवटा गाना गाइछ।
गाइन्छ?
हजुर,
शिव परियारलाई मनपर्छ,
मनपर्छ।
सुनाउन त उनको गीत बाबुको एउटा गलाबाट।
हजुर। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया पाउँदा कस्तो हुन्छ, छाडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। हस् धन्यवाद।
गायन क्षेत्रमा लागेर रहरले मात्रै काम दिँदैन है, गला पनि चाहिन्छ। गला एकदम सुमधुर एउटा आवाज निकाल्ने गला मैले भाइसँग पाएँ।
हजुर,
भविष्यमा यो गलालाई सँगालेर राख्नको लागि कस्तो योजना सोचिँदैछ?
अब त्यस्तो चिसो धेर खानु हुँदैन, अब खोर्सानीहरू खाइँदैन,
रियाज गर्नुपर्छ, गलालाई बचाइराख्नुपर्छ, चिसो खानु हुँदैन, खोर्सानी पिरो खानु हुँदैन, चिल्लो खानु हुँदैन है, अमिलो पिरोहरूबाट बच्नुपर्छ जोगाएर राख्नको लागि चाहिँ।
रियाज गर्नुपर्छ, बिहान बिहानै रियाज गर्नुपर्छ। हजुर हजुर,
तर तालिम लिएर म उत्कृष्ट गायक बन्छु भन्ने भावना चाहिँ छ कि छैन भन्न खोजेँ मैले।
ए तालिम अब लिनुपर्छ पढाइसकेपछि,
पढाइसकेपछि, पढाइको साथमा सकेपछि भन्नाले पनि अलिकति माथि पुगेपछि त्यसलाई साथमा साइडमा लगाएर होइन।
अलिकति माथि।
ठिकै छ। हिन्दी गीत पनि गाइन्छ भन्ने कुरा मैले सुनेको थिएँ, हो? म गलत छुइनँ नि?
हजुर, हुनुहुँदैन, गाइन्छ।
गाइन्छ? एउटा जाओस् न त हिन्दी गीत।
हो हो हो, संदेशे आते हैं हमें तड़पाते हैं, जो चिट्ठी आती है वो पूछे जाती है कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये दिन ये घर सूना है, ए गुजरने वाली हवा जरा मेरा इतना काम करेगी क्या, मेरे गांव में जा मेरे दोस्तों को सलाम दे, मेरे गांव में है जो वो गली जहाँ रहती है मेरी दिलरुबा, उसे उसके प्यार का जाम दे, उसे उसके प्यार का जाम दे। वहीं थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, उनके पैरों को जाके छू के तूने उनके बेटे का नाम दे।
हिन्दी गीत पनि सजिलै बिस्तारै भए पनि, मुख नखोलिकन भए पनि सजिलै गाउन सकियो। हिन्दी गाउन सजिलो कि नेपाली गाउन सजिलो?
उस्तै यस्तै हो।
उस्तै उस्तै लाग्छ। गाउनको लागि कोही गला छ, कला छ, कला फिर्दै भइहाल्यो गला भएपछि, जो कोहीले सक्दैन होइन।
हजुर, खै अब त्यो त थाहा छैन।
अप्ठ्यारो अप्ठ्यारो नै हो यो गीत पनि, निकै गाह्रो छ उठान गर्नको लागि। उठाएर अब त्यसमा त त्यसका अब सुरताल लयहरू होइन।
हजुर
ठिकै छ। हिन्दी सँगसँगै लोकगीतहरू पनि गाउन मन लाग्छ?
हजुर, लोकगीतहरू अब
गाइएको छ? एउटा लोकगीत याद छ?
गाउनु अब
भनेपछि एउटा लोकगीत जाओस् न त है त।
आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि बेसारा, दुई दिन मायालाई देऊ न के छ र, सलल बग्छ सुनको सिनादी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेलै गरौँ मारे त खोला जङ्गलमा, जिन्दगीको भरोसा छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
जस्तो सुकै गीत पनि सजिलैसँग गाउन सक्ने कलाको धनी भाइ रोहन तिमसिना है। मलाई निकै भाइको गीतले मन्त्रमुग्ध बनायो। लोकगीत पनि गायो है, हिन्दी गीत पनि, त्यसै गरेर अब सुगम सङ्गीतका कुराहरू पनि छ। एउटा पप गीत गाउन आउँछ? पप गीत कुनै मूल्याङ्कन गरेको छ आफूले? पप गीत भनेको यस्तो हुन्छ भनेर?
अब त ठुल्ठुलो त सकिँदैन, ठिकै
सकिँदैन। भनेपछि अघि एउटा सुरुमा मैले हाइलाइटमा सुनेको थिएँ बाबुले गीत गाएको, त्यो बाडुल्की चले जस्तो तरिकाले गर्दै गाउने गीत, यो कुन गीत हो थाहा छ?
हजुर हजुर, यो लोकगीत हो।
लोकगीत हो। यो यसलाई अलिकति फेरि सुनौँ, साह्रै मिठो लागेको थियो मलाई है त।
हेर्दा राम्रो माछा पुत्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ कहाँ छ। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। हेर्दा राम्रो माछा पुत्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ कहाँ छ।
सजिलै सजिलै यति सुमधुर स्वरमा है यो लोकगीत पनि सुन्न पाइयो, खुसी लाग्यो। आजको बसाइमा त्यति धेरै कुराहरू त अब नगरिकन भाइको कलालाई मैले युट्युब मार्फत, यो मिक्लाजुङ समाचार नामको युट्युब मार्फत आम दर्शक समुदाय बिचमा राख्ने जमर्को स्वरूप भाइलाई मैले यहाँनिर उपस्थित गराएँ।
हजुर,
यो भिडियोमा मैले कैद गरेको छु बाबुलाई। के भन्ने विचार छ आम दर्शक महानुभावलाई?
दर्शक महानुभावहरूलाई अब मेरो भिडियो पहिलोचोटि हो, हेरिदिनु होला, मन परे लाइक र कमेन्ट सेयर गरिदिनु होला। हजुरहरूले मन पराइदिनु भयो भने म अझै पनि यस्तै राम्रा राम्रा गीतहरू हालेर हजुरहरूलाई अब रोमाञ्चक बनाउने कोसिस गर्छु।
रोमान्समा डुबाउने कोसिस गर्छ है, रोमाञ्चक बनाइन्छ।
हजुर
भनेपछि अझ यो कलालाई नि साँचेर, यो गलालाई अझै सिँगारेर भाइको प्रगतिका आवाजहरू, सुमधुर भाकाहरू हामीले सुन्न पाइयोस् है, भिडियो मार्फत हेर्न पाइयोस्, हामी अपेक्षा राख्छौँ र भाइको कामना पनि गर्छौँ अझ धेरै प्रगति गरेर भाइ भविष्यको महान कलाकार, गायक कलाकार भएको हामी हेर्न चाहन्छौँ।
हजुर हजुर हजुर।
यो युट्युब जसले युट्युबमा बाबुलाई हेर्छन् पक्कै पनि अवश्य पनि एक लाइक, एक कमेन्ट बाबुको लागि गर्ने नै छन् र च्यानल सब्सक्राइब पनि गर्नेछन् आशा छ है। ल अहिलेको लागि अब अन्तिममा अझ एउटा गीत चाहिँ सुनौ सुनौ लाग्यो मलाई फेरि। कुनै एउटा गीत छ गाउँ गाउँ जस्तो लाग्ने, आजको बसाइमा दर्शकवृन्दलाई पसिनो छुट्यो कि जस्तो लाग्ने कुनै गीत छ भने एउटा गाउँ, अनि हामी बिदा हुन्छौँ है त। ल
ओइ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, मायालुले लगाइदेऊ न एउटा गुण, मायालुले लगाइदेऊ न कानमा सुन, ऐचो पैचो गर्न नि पाइन्न र, तिमीलाई नै पिराती चाहिन्न र, ओइ दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने नौट।
ठिकै छ, ठिकै छ। यो अलिकति अब गायनमा लागेका मान्छेहरूले पेसालाई अप्नाए त सजिलो त छैन। बाबु पढाइमा छौ, अहिले कोरोनाको कहर छ, अब घरमा बसेर अब अनलाइन क्लासहरू पनि लिइरहेको होला, गीतलाई कण्ठ पार्न सकिएन, यसमा कुनै त्यस्तो अप्ठ्यारो छैन। एउटा भजन पनि सुन्न मन लाग्यो मलाई त, बिदा मागौँ मागौँ भनेको एउटा भजन कृष्ण सम्बन्धी एउटा निकै चुड्कीले भजन मैले सुनेको थिएँ बाबुको गलाबाट, हो?
हजुर
अफियरमा सुनाउन त एउटा, त्यो सुनेर चाहिँ अनि त्यसलाई चाहिँ अन्त गरौँ है।
हस्। पर्ख पर्ख कृष्णजी हामी पनि आम्ला, वृन्दावनको रन वन सँगै घुमौँला, कहिले राधा भनौँला कहिले कृष्ण भनौँला, हो कहिले राधा भनौँला, हो कहिले कृष्ण भनौँला। वृन्दावनको बनैमा कृष्णजीको हातैमा तिरिरिरी बज्दैछ बाँसुरीको धुन, कहिले राधा भनौँला कहिले कृष्ण भनौँला, हो कहिले राधा भनौँला, हो कहिले कृष्ण भनौँला। हस्त धन्यवाद।
यो धन्यवाद सँगसँगै बिदा माग्नु पर्यो अब दर्शकवृन्दसँग। बिदा मागौँ,
मगौँ।
बिदा मागौँ अब राम्ररी के के।
सम्पूर्ण दर्शकवृन्दहरूलाई म अनुरोध गर्दछु कि मेरो यो भिडियो हेरिदिनु होला र यसलाई मन पराइदिनु होला। तपाईँहरूले मन पराइदिनु भने म अरू पनि भिडियो हाल्ने कोसिस गर्दछु। यति भन्दै म बिदा माग्छु। हस्त धन्यवाद।
दर्शकवृन्द, यहाँ भाइ रोहन र उनका दाजुको परिचय आफैबाट,
राजीव तिम्सिना।
राजीव तिम्सिना।
तिम्सिना।
भाइको गला त सुनियो है, आफू पनि गाइथ्यो कहिलेकाहीँ?
हजुर, म त गाइँदैन थिएँ नि,
गाइँदैन। के गरिन्छ अहिले?
अहिले जब गर्दैछु।
जब गरिँदैछ।
हजुर हजुर
यति सानो मान्छे है, जब गरिन्छ, पढाइ निकै बेलैमा पुरा गरिएछ होइन?
हजुर।
कस्तो लाग्यो त भाइको गला?
भाइको गला पहिलादेखि नै राम्रै लागेको, अब अहिले पनि राम्रै छ, पछि पनि राम्रै गर्छ भन्ने आश छ।
के भन्नुहुन्छ भाइलाई प्रोत्साहन स्वरूप?
प्रोत्साहन चाहिँ अब के भन्नु, अब अहिलेको जमाना राम्रै तरिकाले पछि पनि गाउँदै जाओस् भन्छु म त। हजुर, त्यही हजुर
शुभकामना त्यही छ। राम्रै लाग्यो भाइको कला। त्यसो भए केही सुधार गर्नुपर्ने पक्ष छ भनेदेखि भनिदिनु भाइलाई अहिले नै।
हजुर, राम्रै लाग्यो। सुधार
के रियाज गर्नुपर्छ, केही कोसिस गर्नुपर्छ, गलालाई सिँगार्नुपर्छ भन्ने चाहिँदैन?
म त्यसको बारेमा मलाई अब आइडिया पनि छैन, मलाई आइडिया छैन, अब आइडिया नभएको कुरा नभन्नु होला।
मलाई आइडिया छैन होइन, आइडिया नभएको कुरा चाहिँ भन्न सकिएन। धन्यवाद। यो भिडियोको बारेमा यहाँ दर्शकहरूले हेर्नुहुन्छ, अब दर्शकहरूलाई के भन्न चाहन्छ?
दर्शकहरूलाई अब जति सक्दो अब यो भिडियो लाइक सब्सक्राइब सेयर गरिदिनु होला। अब अरू त के भन्नु, त्यही कमेन्ट पनि गरिदिनु होला।
कमेन्ट गरिदिनु होला सुधार गर्नुपर्ने पक्षका कुराहरू होइन।
हजुर।
ल भाइ राजीव अनि भाइ रोहन, आजको बसाइबाट छुट्यौँ है त।
हजुर हस्,
ल धन्यवाद।
धन्यवाद।